मलाई केही पनि
दर्शकबिन नमस्कार। अहिले म भने झापा जिल्लाको दमकमा छु र दमक मेरो पछाडि निम्स हस्पिटल देखिरहनु भएको छ। यहाँ चाहिँ हामीले चुलाचुली 5बाट सुषमा राई तामाङ दिदीलाई लिएर आएका छौँ र उहाँको हात चाहिँ यतिखेर कुहिएर फतफती झर्न आँटेको छ र आज उहाँको अपरेसन छ र हामीलाई डाक्टर नवीन कुमार सिंहले चाहिँ उहाँले उहाँको जुन डाक्टरको चार्जहरू हुन्छ यहाँ एकदम छुट गरिदिनुहुन्छ, निःशुल्क गरिदिनुहुन्छ भन्ने उहाँको कुरा छ। अब खर्च चाहिँ केमा लाग्छ भने फार्मेसी दबाईमा र तपाईँको यो बेडमा राखेको चाहिँ चार्ज लाग्ने भएको छ। तर आजसम्म हामीलाई अहिलेसम्म आएको खर्च भनेको 45,000 मात्र छ, त्यहाँभन्दा माथि बढेको छैन। पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र आज भने हामीसँग एकजना समाजसेवी कुमार राई पनि आउनु भएको छ, जसले चाहिँ झापा दमकमा 5 रुपियाँमा मात्र उहाँले खाना खुवाएर समाजसेवा गर्नुभएको थियो कुनै बेला र यतिखेर पनि उहाँ समाजसेवामा निकै जुटिरहनु भएको छ। र हामी ठ्याक्क यो निम्स हस्पिटलको प्राङ्गणमा छौँ र यहाँ चाहिँ आज सुस्मिता दिदीको चाहिँ अपरेसन गइरहेछ र डाक्टर नवीन आज व्यस्त हुनुहुन्छ र दोस्रो चरणमा उहाँको चाहिँ अपरेसन हुनेवाला भएको छ। दर्शकबिन यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र तपाईँलाई हामी पुरा भिडियो देखाउनेछौँ के कति लागिरहेछ खर्च र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। अझै हामीलाई खर्चको अभाव छ, कृपया तपाईँहरूले सक्दो सेयर गरेर एकजना पीडित, एकजना दुखीलाई बचाउनु होला भन्न चाहन्छौँ।
आराम हुन्छ, ठिक छ हजुर। ओहो सेवा है, त्यो त हाम्रै चुलाचुलीको यस्तो भएको छ भनेर मैले सुनेँ अस्ति भिडियोमा हेरेपछि।
म पनि
नआत्तिनु अब,
हिजो आएकै कुरा सुन्छु, फेरि आज आएर अरे म यसो हट्दिनु पर्छ होला है।
होइन हुन्छ हुन्छ, बस्नु न बस्नु बस्नु।
केही हुँदैन, बस्नु।
यो हड्डी चाहिँ यहाँको चाहिँ खिएको छ अरे, यहाँ पछाडिको ढाडको झिकेर चाहिँ तपाईँलाई जोड्नुपर्छ। नआत्तिनु, सबै कुरो हुन्छ बिस्तारै। हामीले सामाजिक सञ्जालमा होइन भिडियो हालेको छौँ, हाम्रो विक्रम सर, विकु सरले भिडियो हाल्नु।
यस्तोको अन्त अहिले फेरि ढाडको पो।
यहाँको झिक्छ, यहाँ एक्स्ट्रा हड्डीहरू हुन्छ कि, नआत्तिनु, आर्थिक पुगेन भनेर चाहिँ नआत्तिनु होला। हामीले सामाजिक सञ्जालमा सहयोगी दाताहरूसँग हामीले कुरा गर्छौँ। यता नानीलाई म के भन्न चाहन्छु, नआत्तिनु,
अहिले त लगाइछ, पछि न त्यो हात्ती होइन, अलि न पछि केही होला कि,
यति भइसकेपछि राम्रो हुन्छ, तपाईँले पनि अब मन दह्रो गर्नु पर्यो।
पछि केही हुनसक्छ।
केही होला कि भन्ने कुरा शङ्का नगर्नु। जे हुन्छ अब पहिले नै उपचार गरेको भए त्यस्तो हुन्थेन। अब चाहिँ अब हड्डी पछाडिको ढाडको झिकेर गरेपछि राम्रै हुन्छ। हस्पिटलले पनि राम्रो भूमिका खेलिदिनु भएको छ, अपरेसनहरू फ्री गरिदिनु भएको छ होइन। अझै पनि यहाँको सञ्चालक समितिहरू चाहिँ राम्रै हुनुहुन्छ, अझै पनि उहाँहरूले चाहिँ राम्रो भूमिका खेलिदिन्छ भन्ने आशा छ। हस्पिटलको हाम्रो नवीन कुमार सिंह सरले चाहिँ होइन, सिंह सरले चाहिँ फ्री अपरेसन तपाईँको गरिदिनु भएको छ, उहाँलाई चाहिँ धन्यवादै दिनुपर्छ। अरू अरू पनि अझै पनि हामी यहाँ सञ्चालक समितिसँग कुरा गर्छौँ है।
दर्शकवृन्द, अत्यन्तै दुःखद खबर हेर्नुहोस्, दुःखको भिडियो लिएर उपस्थित भइसकेका छौँ। यति बेला हामी दमकको निम्स हस्पिटलकै पछाडि छौँ। हेर्नुहोस्, यहाँ देखिराख्नु भएको थियो अघिल्लो भिडियोमा धुर धर धरी आँसु झारिराख्नु भएको थियो। हेर्नुहोस्, उहाँको आमा थलो परिसकेपछि 5 महिनासम्म ओछ्यान लागिसकेपछि हेर्नुहोस् उहाँको आँसु झऱ्यो। किन? घरमा खानै नै छैन। आमाको हात भाँचिसकेपछि हात यति बेला भित्रको हड्डी मकिएपछि पछाडिको हड्डी फेरि अपरेसन गरेर निकालेर टाँस्ने बेला आएको छ। खर्च एकदमै कम भएर अपरेसन गर्ने समय आइसक्यो। खर्च नभइसकेपछि यति बेला हेर्नुहोस्, यी छोरी फेरि पनि हामी माझ आउनुभएको छ रुँदै रुँदै। हेर्नुहोस्, आज हाम्रो समाजसेवी हाम्रो कुमार राई दाजु पनि हुनुहुन्छ पेल्टीमारीबाट। आज यस्तै दुखी गरिबको आवाज उठाउँदै हिँड्नुहुने कुमार सरसँग पनि हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेर्नुला। नमस्ते।
नमस्कार हजुर।
तपाईँ त ठ्याक्कै त्यो भिडियो हेर्नु बित्तिकै होइन, र यी नानीले फोन गर्यो भनेर सुनेको थिएँ, आइपुग्नु भएछ। दुखी गरिबको चाहिँ अहिलेसम्म तपाईँले आवाजहरू उठाइराख्नु भएको छ है।
हजुर
र आज चुलाचुली 5 बसोबास गर्ने सुशीला राई तामाङको पनि त्यस्तै अवस्था भएको छ। घरमा न खाने छ न घरै राम्रो छ, भत्केको घरको लच्केको जिन्दगी भने जस्तै उहाँको घर अवस्था एकदमै चाहिँ आर्थिक कमजोर र को कारणले आज हामीलाई बोलाउनु भएर हस्पिटल लिएर आयौँ, तर सहयोग उठेन है।
हजुर।
उठेन भन्नाले थोरैजनाले चाहिँ सहयोग पठाउनु भएको छ। र तपाईँ चाहिँ के चाहिँ फेरि पनि दुखी गरिबको लागि आवाज उठाउनको लागि आउनुभयो?
म सर्वप्रथम त म के भन्न चाहन्छु भने हजुरहरूको यो मिडियाद्वारा होइन, तपाईँहरूले पनि समयको बावजुद कति महत्त्व समय हुन्छ त्यो भोग्नेलाई मात्रै थाहा छ। समयमा हजुरहरूले पनि जुन भूमिका खेलेर बिमारीलाई चाहिँ केही झिनो राहत अहिले होइन सहयोगी मनका कार्यहरूलाई चाहिँ विशेष विशेष नमन भन्न चाहन्छु। तपाईँले जुन भूमिका खेलिराख्नु भएको छ तपाईँहरूलाई विशेष विशेष हाम्रो मिडियाको साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र विशेष गरी हाम्रो नवीन कुमार शाह डाक्टर साहबलाई पनि उहाँले अपरेसन खर्च नलिने अरे, तर उहाँहरूको चाहिँ मैले चाहिँ मेरो वडा नम्बर 4 हो, उहाँहरूको 5 हो। एकदम दर्दनाक छ घरको परिस्थिति हेर्दाखेरि अब होइन, अब सबथोक हुनु तर गरिब चाहिँ नहुनु भने जस्तो होइन। म आफै बिलाएर कहिलेकाहीँ संसारमा होइन संसारभरिका होइन नेपाली दाजुभाइहरू चाहिँ भरिसके उपचारदेखि चाहिँ नमरोस् वञ्चित नहोस् भनेर म आफै बिलाउँदा हुने भए त म आफै बिलाइ जाउँ कि जस्तो घरिघरि पनि लाग्छ। दुःखको साथ भन्नुपर्छ, जबसम्म होइन स्वास्थ्य शिक्षा फिर हुँदैन तबसम्म गरिबले यसरी नै तडपिने दिन आउँछ। तर तडपिन पनि सहयोगी मनकारी भगवान रूपीहरूलाई सहयोग गरिदिनु होला भनेर यो 10 हात जोडेर हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु। मसँग पनि हिजो विगतमा हुँदाखेरि मैले भएको अनुसार मैले आफ्नो क्षमता अनुसार सहयोग गर्दै गरेको, तर उहाँलाई पनि म बिमारीको घरैमा गएर केही समय पछाडि जाने बाचा गर्दछु होइन, बाचा गर्दछु। अहिले म चुलाचुलीमा ऐना पोखरीमा श्रम संस्थाको एउटा ज्येष्ठ नागरिक पार्क बनाएको छु। अहिले टिकटक पार्क बनाउँदै गर्दा मेरो पनि त्यहाँ आर्थिकहरू चाहिँ होइन मसँग पनि अलिकति केही सर्टेज भएको कारणले केही समय पछाडि उहाँहरूको बिमारीसम्म म केही न केही सहयोग लिएर चाहिँ फेरि कुमार राईले बोलेपछि होइन काम पुरा गर्छ भन्ने म भन्न चाहन्छु। जति पनि सहयोगी मनकारीहरू तपाईँहरूको यो मिडियाद्वारा तपाईँहरूले खिचेर आम होइन जहिले पनि तपाईँहरूले भुइँ मान्छेको पक्षमा तपाईँहरूले बुलन्द होइन जस्तो छ त्यस्तो यथार्थ घट बढाइ नगरिदिएको उहाँलाई म धन्यवाद भन्न चाहन्छु। यी अबोध बालक यी नानीले अब पढौँ कि लेबर काम गर्नु जाउँ कि कति त्यो होइन भोग्नेलाई मात्रै थाहा छ। उहाँको आमा अहिले त्यस्तो घडीमा छ। सबै मनकारी होइन नेपाली दाजुभाइले सहयोग गरिदिनु होला भनेर चाहिँ म विनम्र अनुरोध गर्दै 10 हात जोड्नु म अनुरोध गर्न चाहन्छु।
र अहिले चाहिँ अब अपरेसनको समय आइसक्यो। हामीले हिजो मात्र बेड भर्ना गरेको होइन।
हजुर।
अब हिजोसम्म चाहिँ ठिकै लाग्थ्यो कि हातमा स्टिल लाउने मात्रै भनेर होइन। डाक्टर साहबले पनि अपरेसन गरेको म पैसा लिन्न भन्नुभएको थियो र स्टिल लाउने मात्रै कुरा थियो। फेरि अहिले आएर पछाडिपट्टिको चिरेर धेरैवटा हड्डी हुन्छ अरे क्या, एउटा हड्डी चाहिँ लामो होइन सानो टुक्रा निकालेर चाहिँ टाँस दिने अरे होइन, जोड दिने अरे, र पछाडि असर चाहिँ पर्दैन भन्ने खालको त्यहाँ डाक्टर साहबलाई त भेटेको छुइनँ।
झिकेर। हजुर हजुर
अहिले अपरेसन हड्डीको अपरेसनमा हुनुहुन्छ नर्सहरूले भन्नुभयो होइन। अब डाक्टरसँग भेट्नै बाँकी छ। र अब तत्काल अब हामीले अपरेसन गर्नुपर्ने भयो। यति बेला अब छैन खर्च होइन।
हजुर हजुर
अब तत्काल चाहियो नि त हामीलाई त।
हजुर।
तत्कालको लागि हामी नै अन्यलमा परिरहेका छौँ। तपाईँ चाहिँ के लाग्छ तपाईँलाई, कस्तो लाग्छ तपाईँलाई अहिले तत्काल?
म यो विषयमा चाहिँ के भन्न चाहन्छु भने हामी यो विषयमा चाहिँ अलिकति लज्जित पनि छौँ होइन। अहिलेको हामी जस्तो युवाहरूले चाहिँ होइन देश विदेशमा भएकोलाई चाहिँ हात जोडेर चाहिँ होइन जति पनि विदेशमा भएकोलाई चाहिँ हामीले कहिले पनि सहयोग गर्नु हामीले पाएको छैनौँ अभर पर्दा। तर जति पनि सहयोगी मनकारीहरूले चाहिँ सहयोग गरिराख्नु छ। अहिले जुन निम्स यो हस्पिटलले जुन भूमिका खेलेर चाहिँ बिमारीलाई अहिले ट्रिटमेन्ट उपचार होइन केही समय पछाडि होइन कहीँदेखि भए पनि दिनु, हाम्रो तर्फदेखि अपरेसन खर्चहरू फ्री भन्नुभएको छ होइन, फ्री भन्नुभएको छ। विशेष गरी हाम्रो माननीय अर्थमन्त्रीको स्वकीय सचिव हाम्रो होइन सञ्जय राईज्यूले पनि केही भूमिका खेलिदिनु भएको छ अरे भनेर मैले जनाउँछु। अझै पनि राम्रो भूमिका अझै पनि खेलिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु होइन। विशेष गरी म के भन्न चाहन्छु भने तपाईँहरूले पनि यो मिडियाद्वारा पनि पहिले आजभन्दाखेरि चुलाचुली कम्बल एकको चोके बसेर बिजोग अवस्थामा थियो नि, बिजोग अवस्थामा थियो, एउटा कहीँदेखि उपचार पाउनेवाला थिएन।
हजुर
यही मिडियाद्वारा चाहिँ आएपछि मैले विराटनगर लगेर उपचार मैले गरिदिएको छु। तर यहाँको पनि अचानक यहाँको चाहिँ मैले देखेपछि सामाजिक सञ्जालमा यसो होइन लु दुई शब्द राखिदिनु पऱ्यो, अङ्कल काका बोलिदिनु पऱ्यो भनेपछि म पनि अहिले होइन किस्ता ब्याङ्कको किस्ता तिर्दा तिर्दा म अब त्यो भोग्नेलाई मात्रै थाहा छ।
एकदमै हो।
केही समय पछाडि चाहिँ यहाँ नानीको आमालाई पनि सहयोग गर्छु भनेर मैले बाचा गर्दछु। मेरो वडा नम्बर म 4 बासी 5 बासी भनेको छु। प्लिज अहिले पनि म 10 हात जोडेर चाहिँ सहयोग गरिदिनु होला होइन। एउटा आमा छोरीलाई चाहिँ अलिकति खुसीमा होइन केही न केही अब सम्झेर चाहिँ माया गरिदिनु होला भनेर चाहिँ म अनुरोध नेपाली दाजुभाइ समक्ष अनुरोध गर्न चाहन्छु।
र म यता छोरीपट्टि गएँ। अब हामी चाहिँ हिजो सबै यहाँ चाहिँ काम कुरो यहाँनिरदेखि लिएर यहाँ एडमिसनदेखि लिएर दबाई पानीदेखि लिएर रेड क्रसमा ब्लडको बन्दोबस्त गरेर हामी चाहिँ फर्केको थियौँ होइन। यी नानी चाहिँ आमालाई कुरिरहेको छन् हिजोदेखि र आत्तिएर फोन कता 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 घुमाइरहेको छ नानीले होइन। र नानीलाई पनि म सोध्न चाहेँ र डाक्टर साहबले के भन्नुभयो आमा तपाईँलाई र आमालाई
हातको पताल अलिक हड्डी मक्किएको छ अरे, पछाडिको हाड झिकेर लाउनु पर्ने भएको छ अरे। अनि पैसा अलिक नपुग्ने भएकोले, धेरै आर्थिक अवस्था कमजोर भएकोले हामीलाई सहयोग गरिदिनु होला।
भन्न चाहनुहुन्छ?
हजुर।
हिजो यति रुयो कुमार सर, यति रुयो नानी, यति रुयो, आफ्नो पीडा गरिबीको भुमरीमा परेका होइन मान्छेलाई मात्रै थाहा हुन्छ नि त आफ्नो कथा आफ्नो व्यथा घरभित्रको होइन। एकदम भावुक भएर आँसुको खोला बगाइरहेको थियो नानीले होइन। खानु पनि छैन घरमा भनेर के के भन्नुभएको थियो हिजो घरमा?
होइन, म अब उहाँ नानीहरूले बोल्नु अलिकति एकदम भावुक भइरहेछ, किनकि खाने अवस्था छैन भन्दा यथार्थ नै त्यस्तो हामीलाई मलाई चाहिँ कुरा बढाएर चढाएर मलाई भन्नु पनि आउँदैन। विशेष गरी त म के भन्नु चाहन्छु भने धेरै साथीभाइले मन्दिरमा लगेर सुन चढाउँछ होइन, सुन चढाउँछ के चढाउँछ, तर एउटा आमा जस्तै सम्झेर तपाईँहरूले होइन चेली सम्झेर तपाईँहरूले सहयोग गरेर होइन, सहयोगी मनकारीहरूले त कतिले होइन अलिअलि सहयोग गरेको होला, सधैँभरि भगवान्ले सहयोग यसरी नै गर्नु पुगोस् भनेर चाहिँ अझै पनि सहयोग गरिदिनु होला होइन।
हो, एकदमै एकदमै हो
थोरै केही मात्रै सहयोग उठेको छ अरे भन्ने मैले सुनेको छु, तर सोचे होइन सोचे जतिको सहयोग नउठेको मैले जानकारी पाएको छु।
एकदमै हो
प्लिज यो सामाजिक सञ्जालको शक्ति भनेको हजारौँ हात्तीभन्दा पनि बलियो हुन्छ।
हो
प्लिज म आग्रह गर्न चाहन्छु तपाईँहरूको यो सामाजिक सञ्जालको शक्ति चाहिँ होइन प्रयोग गरेर चाहिँ देश विदेशमा फैलाएर भए पनि जे गरेर पनि उहाँको आमाको चाहिँ अब हातको चाहिँ यो हड्डी कहाँको चाहिँ खिएर पछाडिको हड्डी काटेर चाहिँ आर्थिक अलिकति चाहिँ निकै लाग्ने परेको अवस्थामा चाहिँ तपाईँहरूलाई पनि मैले भने नि पटक पटक 10 हात जोडेको छु, विनम्र अनुरोध गरेको छु। प्लिज हुनसक्छ भने तपाईँले सहयोग गरेर चाहिँ यी नानीको आमालाई चाहिँ होइन चाहिँ अलिकति भनौँ न ट्रिटमेन्ट गर्ने सम्म चाहिँ वातावरण घरसम्म जाने यसो चाहिँ वातावरण मिलाइदिनु होला भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। म त्यति राम्ररी बोल्नु आउँदैन र पनि जहिले पनि मैले भुइँ मान्छेको पक्षमा र व्यथितिको पक्षमा मैले बोलिरहन्छु र यता विक्रम सर उता विकास सर आइराख्नु भएको छ र विशेष गरी त म उहाँको नाम त विकासै होइन, विकी सर, विकी लिम्बू यता विकास सर, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु।
बिक लिम्बू, बिक लिम्बू
यो त एउटा प्रतिनिधि पात्र मात्रै उहाँहरूले काम गरेको, उहाँहरूले थुप्रै बिमारीहरू चाहिँ यसरी नै सामाजिक सञ्जालमा देखाएर पारदर्शी हिसाब देखाएर उहाँहरूले काम गरेको छ।
हो,
उहाँहरूलाई पनि म नमने भन्न चाहन्छु। र मान्छेले के भन्छ भने होइन जिउँदो हुँदाखेरि साथ दिउँ होला होइन, मरेपछि त किन साथ चाहियो भने जस्तो मैले परमपिता हर्क साम्पाङ दाईको चाहिँ सापटी लिएर मैले भनेको प्लिज जिउँदो हुँदाखेरि सहयोग गरौँ प्लिज भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु।
एकदम एकदमै। उहाँहरूको त घरको स्थितिको बारेमा त हामी प्रत्यक्ष उहाँहरूको घरमै गएर हेऱ्यौँ होइन।
हजुर,
सर्प छिर्ने, किरा छिर्ने, सकभर मुसादेखि लिएर बिरालो छिर्ने, कुकुर छिर्ने दुलो छ घर होइन। त्यस्तै माथि प्लास्टिक तारामण्डल देखिन्छ, खुल्ला आकाश देखिन्छ, त्यो एउटा प्लास्टिक यसरी खोल्यो भने घरको स्थिति।
तारामण्डल देखिन्छ भने जुन तारामण्डल
घरमा कमाउने भनेको एउटा आमा, एउटा आमा चाहिँ हात गोठाला गर्दा हात बाँचिसकेपछि हस्पिटलको अनुहारै देखेन 5 महिनासम्म ओछ्यान लागेर सुते।
हजुर हजुर
यी यस्ता नानीहरूले स्कुल जाने आउने, अर्काको घरमा 2-3 घन्टा गएर काम गर्ने होइन, खेतबालीतिर कता कता गएर काम गरेर चामल 2-3 केजी दिइपठाउँथ्यौँ र हामी लिएर खान्थ्यौँ, आमालाई खुवाउँथ्यौँ।
हजुर हजुर
पहिला हाम्रो यस्तो थिएन आमा निको हुँदाखेरि होइन, अहिले आमा लडिसकेपछि एकदम दुःख पाएको छौँ भनेर एकदम हिजो भावुक भएर रुयो होइन।
हजुर।
के के भएको थियो नानी भनिदिनु एकचोटि, सम्पूर्ण तपाईँलाई हेर्दै हुनुहुन्छ देश विदेशबाट, कस्तो कस्तो घरमा दुःख थियो, के के थियो लु भनिदिनुहोस्।
धेरै दुःख छ। एक छाक खानालाई पनि धेरै गाह्रो हुन्छ। गाउँघरमा सघायो, यसो अलिअलि पैसा दिन्छ, त्यही पैसाले लिएर किनेर खानुपर्छ। धेरै आर्थिक कमजोर छ हाम्रो।
त्यसरी
सकेसम्म सहयोग गरिदिनु होला।
खानु त धाउधाउ छ, आमालाई कसरी उपचार गर्ने होइन, त्यही पैसै नभएर त होला नलिएको हस्पिटल,
हजुर, पैसै नभएर नदिएको।
कमाउने आमा मात्रै। अस्ति धेरै रुनुभयो, त्यही सम्झेर रुनुभयो, किन रुनुभएको, आज रुनुभएको छैन भनिदिनु त, सबैले हेरिराख्नु भएको छ।
अब अलिअलि सहयोग गर्नुभएको पैसाहरूले उपचार हुँदैछ।
अस्ति चाहिँ किन के सम्झेर रुनुभएको थियो बताइदिनु त, सबैले किन यति साह्रो चाहिँ नानी रोएको भनेर मलाई फोन गर्नुभएको थियो, किन रुनुभएको हिजो?
जो नहुँदाको पीडा कस्तो हुन्छ भन्ने कुरा त त्यो आत्मा रुको नि हो, नहुँदाको पीडा त कस्तो हुन्छ भनेर। र अन्तिममा म जाँदै जाँदै गर्दा म के पनि भन्नु चाहन्छु भने यो निम्स हस्पिटलले उदाहरणीय काम यस्तो गरिब दुखीहरूको थुप्रै फ्री उपचार गरेको उदाहरण छ र अझै पनि तपाईँहरूले अपरेसन गर्नु पनि फ्री गरिदिनु भएको छ। अझै पनि यहाँको सञ्चालक समितिहरूलाई चाहिँ मेरो आग्रह छ, म चिन्छु उहाँहरूलाई, राम्ररी चिन्छु, उहाँहरू सहयोगी मनकारी हुनुहुन्छ। उहाँ नानीको आमालाई पनि केही न केही तपाईँहरूले चाहिँ होइन प्याकेजमा होइन केही न केही प्याकेजमा होइन प्याकेजमा सुविधा गराएर चाहिँ केही न केही वातावरण उहाँलाई चाहिँ घर जाने वातावरण मिलाइदिनुहुन्छ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ होइन भारमा भार थपो भनेर नभन्नु होला। तपाईँले योभन्दा अगाडि पनि उदाहरणीय कामहरू थुप्रै गर्नुभएको छ र अब हाम्रो त एउटा हजुरहरूलाई हात जोड्नु विद्येखि विकल्प के नै रहेछ। निम्स हस्पिटलको म सञ्चालक समितिलाई म आग्रह गर्न चाहन्छु, उहाँहरूले चाहिँ जुन भूमिका पहिले पनि खेल्नुभएको छ, अब प्लिज यो नानीको आमालाई पनि खेलिदिनु र चाहिँ खेलेर सहयोग गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु।
पक्कै पनि दर्शकबिन, हाम्रो तिनजुरे टिमबाट पनि हस्पिटलदेखि लिएर हाम्रो डाक्टर नवीन कुमार सिंहलाई पनि हामी सल्युट गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। उहाँले अब अपरेसन गर्ने समय आइसकेको छ, अपरेसन गरेको चार्ज 1 रुपियाँ पनि लिँदिनँ। यस्तो हुनुपर्छ मानवता भनेको है, मानव धर्म भनेको यस्तो हुनुपर्छ। मान्छेलाई बचाउनु नै सबैभन्दा ठुलो मानव धर्म जस्तो लाग्छ। खसी बोका लगेर मन्दिरमा काट्दैमा पुण्य कमाउँदैन। हेर्नुहोस्, मान्छे यसरी बचाउनुपर्छ। एउटा घुमेको हातलाई निको पार्नु, एउटा सडकमा हिँडे गरेको, सडकमा लडेको मान्छेलाई उठाएर लिएर बचाउनु, यो जतिको पुण्यको काम केही पनि होइन पनि भन्न चाहन्छु। र यी नानीको चाहिँ आमाको अहिलेसम्म 45,000 मात्रै उठेको छ सहयोग रकम, र अब धेरै चाहिँ खर्च हुने भएको छ अहिले। पछाडिको हड्डी निकाल्नु पनि चाहिन्छ होला होइन?
खर्च होइन, मिनिमममा सस्तोमा पनि अपरेसन छुट हुँदा पनि यो 4-5 लाखको केस हो होइन, 4-5 लाख होइन, यो 4-5 लाखको केस हो।
हजुर हो, एकदमै डक्टरले भन्दै हुनुहुन्थ्यो,
र विशेष गरी त डाक्टर भगवान हुन्छ भन्थे, अरे मात्रै सुनेको थिएँ, तर भगवान साबित भयो भनेर चाहिँ प्रुभ गर्यो।
आज देखियो साबित भयो।
जब मान्छेलाई साह्रो गाह्रो अप्ठ्यारो परेको बेलामा चाहिँ जो मान्छे अगाडि आएर उभिदिन्छ तिनी होइन भगवान भनेको चाहिँ डाक्टर नवीन शाहलाई चाहिँ आज म होइन नवीन शाह नवीन सिंहहरू जस्ताहरू चाहिँ थुप्रै अदृश्य नदेखिनेहरू छ, उहाँहरूप्रति चाहिँ म नमन भन्दै चाहिँ आज होइन भगवान रूपी भएर आइदिनु भएको छ।
सिंह नवीन
जति पनि सहयोगी मन कार्यहरू जो जसले होइन 100-150 उठाएर सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि म नमन भन्न चाहन्छु होइन। उहाँहरूको छोराछोरीको छाक काटी काटी देश विदेशमा रहेर आफ्नो बालबच्चाको आफ्नो छोराछोरीको खुसी काटी काटी उहाँहरूले दिनुभएको रकम चाहिँ तपाईँहरूले पारदर्शी तरिकाले चाहिँ हाम्रो विकी सर र विक्रम सरले चाहिँ यहाँ ल्याइदिनु भएकोमा र उहाँहरूलाई पनि म नमन भन्दै अब के भन्नु छ र म चाहिँ अब होइन केही समय पछाडि, अहिले चाहिँ मसँग केही छैन, केही समय पछाडि चाहिँ आएर चाहिँ मैले पनि आफ्नो ज्यातो अनुसार सहयोग गर्छु भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु।
एकदमै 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 कुमार सर एकदमै, किनकि अब त्यो स्टिल त लाउँछ होइन, स्टिल खोल्ने बेला पनि चाहियो रकम होइन।
चाहियो
त्यस कारणले एकदमै हामी कुमार सरलाई पनि यो जुन बिरामीको कुरा सुन्नु बित्तिकै, हामीले चाहिँ बोलाउनु बित्तिकै, यस्तो यस्तो छ भन्नु बित्तिकै उहाँलाई पनि बिरामीको लागि केही होस् भनेर चाहिँ आउनुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले पक्कै पनि ती आमाको घुमेको हातलाई बचाउन चाहनुहुन्छ भने, निको पार्न चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियो सेयर गरिदिनुहोस्। पैसाले मात्रै, पैसा दिएर मात्रै सहयोग हुँदैन, भिडियो सेयर र कमेन्ट गरेर पनि ठुलो सहयोग हुन्छ। किनकि तपाईँहरूको एक कमेन्ट एक सेयरले सहयोगी दातासम्म यो भिडियो पुग्नेछ र सहयोगी दाताले सहयोग गर्नुहुनेछ। पक्कै पनि यो चाहिँ तपाईँहरूले यति चाहिँ यस्ता यस्ता नानीको आमाको हात निको पारिदिनु भयो भने भोलि त्यो आमाको हात ठिक भइसकेपछि आफै गरेर खान सक्छिन् भन्दै अहिलेलाई भने
र अन्तिममा म के भन्न चाहन्छु भने हुनेले त थोरै रकम दिएर पनि सहयोग गरेको छ, तर नहुनेलाई पनि सहयोग गर्नु मनपर्छ। तर उहाँहरूले चाहिँ सेयर गरेर सहयोगी मन भगवान् रूपीहरूको सम्मान पुग्यो भने त्यो नि ठुलो सहयोग म भन्न चाहन्छु। र मैले पनि यसै सामाजिक सञ्जालमा सहयोग माग्दै गर्दाखेरि म आज 10औँ वर्ष भयो, पहिलोचोटि खाली हात, पहिलोचोटि मेरो यो खाली हात हो। र केही समय पछाडि उहाँहरूलाई पनि म सहयोग गर्ने बाचा गर्दै तपाईँहरूको मिडियाकर्मी साथीभाइलाई पनि म नमन नमन भन्दै म बिदा हुन चाहन्छु। नानी होइन, धेरै तपाईँ सिरियस भावुक नहुनु, हामी केही न केही उपलब्ध, हामी केही न केही यो सामाजिक सञ्जालको शक्ति भनेको हजारवटा हात्तीभन्दा पनि बलियो हुन्छ। जति पनि सहयोगी मनकारी हेर्दै हुनुहुन्छ भने प्लिज प्लिज सेयर गरेर सहयोग गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।